अब त्यसको ठ्याक्कै यही कारण भनेर चाहिँ अनुसन्धान पछि मात्रै थाहा हुने भयो सर। हेर्नु होइन, अहिलेलाई चाहिँ तत्काल चाहिँ अब हेर्दाखेरि हामी हिजो मौसमको कारणले पनि होइन, अब प्राविधिक कुराहरू चाहिँ नि प्राविधिकको इन्भेस्टिगेसनबाट थाहा हुने भयो। हाम्रो साइडबाट हेर्दा हामीले मौसमको कुराहरू हेर्ने हो। वेदर त्यतिखेर यो अवस्थामा आउने खालको वेदर थिएन। अब त्यसमा केही टेक्निकल कुरा अथवा कुनै त्यो हुनसक्छ, त्यो चाहिँ पछि अनुसन्धानबाट मात्रै थाहा हुने। अहिले विमानस्थल चालु छ। विमानस्थल चालु हुनलाई थोरै रिक्वायरमेन्ट चाहिन्छ। हामीले हाम्रो यो जहाजको यो पुच्छरको हाइट चाहिँ अब्सट्याकल पर्न जान्छ, यसलाई मिलाउनको लागि हामी रनवेलाई अलिकति छोटो बनाएका छौँ, डकुमेन्टमा छोटो बनाएका छौँ र त्यो पाइलटलाई हामी इन्फर्म गर्छौँ, प्रत्येक आउने जाने जहाजलाई भन्छौँ हामी 1500 मिटर हो यो, हामीले अहिले 1400 मिटरमा यो एयरपोर्ट चलाइराखेका छौँ। 1400 मिटर उनीहरूलाई सफिसियन्ट हुन्छ भनेकोले गर्दा चलाइराखेका छौँ। 9 बजेर 10 मिनटमा जहाज चाहिँ नि यहाँ आएको हो। त्यतिखेर ल्यान्ड गर्ने क्रममा चाहिँ नि अनि जहाज यता आइपुग्यो बोर्डर। आउन एकदम ठिक टाइममा, मौसम एकदम राम्रो। त्योभन्दा 15-20 मिनट अगाडि अर्को एयरलाइन्सको जहाज पनि आएर बसेको, त्यो आएर बसेको जहाज जान तयारी गर्दै गरेको थियो होइन, जान तयारी ऊ खोजिरहेको थियो, तर मैले एकैछिन पर्खनुहोस् भन्ने क्रममा चाहिँ अनि यो अवस्था आएर पछि चाहिँ नै उसलाई रोकियो र ऊ राति पनि यहीँ बस्यो, अर्को कम्पनीको यति एयरलाइन्सको जहाज पनि।
अनि उहाँ गरेर आएपछि यी प्लेन त केही भयो, त्यो प्लेन गरेर त होइन यो भन्ने सोचेँ।
सबैभन्दा छिमेकी।
अनि सोचेपछि तिनपल्ट ठुलो बम परे जस्तो गऱ्यो तिनपल्ट। अनि हामी आयौँ, आएर यहाँ हामी सबैले उद्धार, सबैजनाले उद्धार गऱ्यौँ। बुद्ध एयरको प्लेन यसरी हाम्रो भद्रपुर 8मा, यो एयरपोर्ट चाहिँ भद्रपुर 8मा पर्छ, भद्रपुर नगर 8मा पर्छ। यात्रीहरूको अवस्था कोही काम्दै हुनुहुन्थ्यो र कोही चाहिँ भन्नु अब मलाई बचाउनु खोलो तारिदिनु, खोलो तारिदिनु भन्दै हुन्थ्यो कोही चाहिँ। र त्यो मध्येमा तिनजना चाहिँ मैले पनि उद्धार गर्न बोकेर तार्न, खोलो तार्न भ्याएँ मैले। तिनजना हुन्थ्यो म कुदाखेरि, तिनजना हुनुहुन्थ्यो। उसलाई उद्धार गर्नु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।